A A AB ABC ABCD को 50औं लेटर के हुन्छ भनेको हेर्नुहोस् है। ए एबी एबिसी एबिसिडी को 50औं लेटर के हुन्छ भनेर यसको ट्रिक हेर्नु। सबैभन्दा पहिला दिएको प्याटर्न बुझ्ने, यसको प्याटर्न पत्ता लगाउने पहिलो ट्रिक, प्याटर्न पत्ता लगाउने। यसको पहिलो नियम चाहिँ यसको प्याटर्न पत्ता लगाउनु पर्यो। दिएको प्याटर्न पत्ता लगाउने, दिएको प्याटर्न पत्ता लगाउने। दिएको प्याटर्न पत्ता लगाउने। अब अनि प्याटर्न पत्ता लगाएपछि क्रमशः जोड्दै जाने, क्रमशः जोड्दै जाने। यो नियम पहिला बुझ्नु पर्यो। ए एउटा भयो प्याटर्न, एबी दुईटा भयो, एबिसी तिनटा भयो, एबिसिडी चारवटा भयो। यसरी प्याटर्न पत्ता लगाउने। ए एउटा, एबी दुईटा, एबिसी तिनटा, एबिसिडी चारवटा। अब क्रमशः जोड्दै जानु पर्यो। ए एउटा, एबी दुईटा, एबिसी तिनटा, एबिसिडी चारवटा, क्रमशः जोड्दै जानुहोस्। अब योभन्दा पछिको पाँचवटा, 1 2 3 4 5, अब त्योभन्दा पछिको छवटा, त्योभन्दा पछिको सातवटा, त्योभन्दा पछिको आठवटा, त्योभन्दा पछिको नौवटा जोड्दै जाने। 2 1ले 3, 3 3 6, 4ले 10, 5ले 15, 6ले 21, 7ले 28, 8ले 36, 9ले 45। अब हामीलाई 50 सोधेपछि 10मा आन्सर छ, यहाँ 9सम्म 45 आयो, यो 9सम्म जोडेको। अब 10मा आन्सर छ, यो जसरी हामीलाई 4 आउँदाखेरि एदेखि बीसम्म आयो, 10 आउँदा चाहिँ A B C D E F G H I जीसम्म जान्छ। अब 45 यसले 46 47 48 49 50मा ई हुँदो रहेछ, आन्सर ई रहेछ। ल अब यहाँ कन्फ्युजन छ भने भन्नु पर्यो। सबभन्दा पहिला प्याटर्न पत्ता लगाउने, प्याटर्न पत्ता लाग्यो। तपाईँले क्रमशः एकदेखि यो ए1, एबी 2, एबिसी 3, एबिसिडी 4 अनि 5 6 7 8 9, यो सबै जोड्दा 45 आयो। अब 10मा हाम्रो आन्सर छ। यही प्रश्नमा तपाईँहरूलाई 80मा के हुन्थ्यो ल भन्नुहोस् त? 80मा सोधेको भए के हुन्थ्यो? यही प्रश्नमा ल 80लाई सोधेको भए के हुन्थ्यो? अहिले 50मा सोद्धा त यी आयो यसरी, यसै गरी 80 सोधेको भए के हुन्थ्यो? यहीँबाट बढ्दै जानुहोस्। मैले तपाईँहरूलाई यही प्रश्नमा 50को सट्टा 80 सोधेँ ल गर्नुहोस्, 80मा के हुन्छ? त्यो सबै खालका गर्छु पहिला। अहिले यहाँ हेर्नु, पहिला यस्तो खालको गर्नु, पहिला यो हेर्नुहोस्, अनि सबै खालका गर्नुहोस्।
हो, यहाँ हेर्नुहोस् है। अब तपाईँलाई म यहाँ क्लियर गर्दै जाउँ। 9ले 45 आयो, तपाईँलाई 80 भनेको छ, 10ले 55 भयो, 9ले 45, 10ले 55, 11ले 66, 12ले 78, यहाँ 13मा हाम्रो आन्सर छ। 12ले 78 आयो, 13मा आन्सर। 13 कसरी आउँछ? ABCDE हुँदै 13 पुग्छ। 78, 79, 80मा त बी रहेछ, स्मल बी आन्सर। उही हो कि अब कहाँ चाहिँ कन्फ्युजन भयो भन्नु त? यो 9ले 45, 10ले 55, 11ले 66, 12ले 78 आयो, 13मा हाम्रो आन्सर छ। अनि 79, 80, 80। यहाँ कहाँनिर कन्फ्युजन भयो हेर्नुहोस्। ए 1 एउटा, एबी 2, एबिसी 3, एबिसिडी 4, अब 5, 6, 7, 8, 9, 10, 11 यसरी जाने। यसलाई त छ, यसलाई त छ, तर सबैमा हुँदैन। त्यस कारणले एउटा मात्र हिसाबमा तपाईँले त्यो ट्रिकमा नजानुहोस्। यसलाई मात्रै त n into n plus 1 upon 2 गरेर आफूले पढाइराखेको हुन्छ। मैले यो टिचरले विद्यार्थीलाई बेकुफ बनाउन सकिन्छ कि मैले पढाइराखेको हुन्छ। ल यहाँ हेर्नुहोस् त भन्ने, ल n into n plus 1 upon 2 को फर्मुला यो हिसाबले भन्दा अर्को हिसाबले लाग्दैन। यो फर्मुला, यो पनि फर्मुलै होइन, आफूले पढाइराखेको हुन्छ। अब 13सम्मको सम हेर्नुहोस् त भनिदियो, 13 इन्टु 14 अपन 2, 13 साता कति 78 भन्नु। अनि कति जोड्दा 80 हुन्छ? 2 जोड्दा 80 हुन्छ भन्नु। 2मा के पर्छ? बी पर्छ। आहा, यो त आच्छा टिचर जस्तो हुन्छ। तर यो सूत्रसँग यसो लिना देना केही पनि छैन, सबै हिसाबमा सूत्र लाग्दैन, हिसाबै पछि फरक हुन्छ। कतिवटा सूत्र कण्ठ पारेर बस्ने त्यस्तो तरिकामा नजानी। तपाईँलाई मैले अहिले जुन तरिका सिकेँ त्यसले चाहिँ जुनसुकैमा पनि एप्लाई हुन्छ, जस्तो सुकै क्वेसन आयो भने एप्लाई हुन्छ। वान ट्रिकमा जाने, यही मात्रै क्वेसनलाई त मान्छेलाई बेकुफ बनाउनलाई एकदमै सजिलो हुन्छ, यही क्वेसनलाई मात्रै। अब म तपाईँलाई यहाँ फेरि दिन्छु, फेरि गर्नुहोस्, अनि नयाँ म फेरि सिकाउँछु, अनि बुझिहाल्नु। यहाँ तपाईँहरूलाई म यहाँ दिन्छु फेरि एकचोटि, तपाईँले गर्नुहोस्। ल गर्नुहोस् त, पहिला प्याटर्न बुझ्नुहोस्। यो एउटा गर्ने, यो तिनवटा गर्नुहोस्। यसको के हुन्छ, यसको पहिला यहाँ प्याटर्न बुझ्नुहोस्। यो प्याटर्न बुझ्नु नै सबभन्दा धेरै काम हो, यो प्याटर्न बुझ्नु नै सबभन्दा धेरै काम हो, यो प्याटर्न बुझ्नु नै सबभन्दा। यो तिनवटा गर्नु, नयाँ म सिकाउँछु।
अब यहाँ हेर्नुहोस् है, अब तपाईँहरूले यहाँ कहाँनिर पहिला प्याटर्न बुझि बुझिन हेर्नुहोस्, म क्लियर पार्छु। यो ए एउटा छ, यो बी दुईटा छ, यो सी तिनवटा छ, यो डी चारवटा छ। यो आफू जति नम्बरको हो आफू त्यति नै चोटि आयो। यो आफू जति नम्बरको हो ऊ आफै त्यति नै चोटि आयो। यसको अर्थ यहाँ हेर्नुहोस् है, यसको अर्थ तपाईँको ए एकचोटि आयो, बी दुईचोटि, सी तिन, जतिचोटि हो त्यति नै चोटि आयो। अब क्रमशः जोड्दै जानुहोस्। 2 र 1ले 3, 3 3ले 6, 6 4ले 10, 2 र 1ले 3, 3 3 6, 6 4ले 10, 5ले 15, 6ले 21, 7ले 28, 8ले 36, 9ले 45, 10ले 55, 55। 11मा हाम्रो आन्सर छ। 11 नम्बरमा के पर्छ? 11मा के आयो? के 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 11वटा आउँछ। 55, 56, 57, 58, 59, 60, 60मा के पर्यो? ल यसमा मिल्यो कि मिलेन भन्नु ल। यो ए एक नम्बरको एकचोटि आयो, दुई नम्बरको दुईचोटि आयो, तिन नम्बरको तिनचोटि, चार नम्बरको चारचोटि, अब ई पाँचचोटि, एफ छचोटि, जी सातचोटि, ई आठचोटि यसरी आउँछ। अब यो 10सम्म जोड्दा 55 आयो, 11 जोड्दा 66 पुग्यो। हाम्रो आन्सर यो 6मा छ, यति भयो। अब हाम्रो 76मा यो आन्सर के भयो? अब यसको प्याटर्न हेर्नुहोस्। यसमा 2, एउटा क्यापिटल एउटा स्मल 2, यसमा 4, दुईटा क्यापिटल दुईटा स्मल 4, यसमा 6, तिनवटा क्यापिटल तिनवटा स्मल 6, एउटा क्यापिटल एउटा स्मल, दुईटा क्यापिटल दुईटा स्मल, तिनवटा क्यापिटल तिनवटा स्मल, क्रमशः यसरी आयो। 2 4 6, 6 6 12। यहाँ हेर्नुहोस् है, 4 र 2ले 6, 6 6ले 12, 12 8ले 20, 12 8ले 20, 10ले 30, 12ले 42, 14ले 56, 16ले 72, 14 पछि 16, 16ले 72। फेरि एकचोटि हेर्नुहोस् है, 2 4 6, आधी क्यापिटल आधी स्मल, 4 2 6 6 12, 12 8ले 20, 10ले 30 र 12ले 42, 14ले 56 र 16ले 72, 78 के अरे 18ले 90 पुग्यो। यहाँ 16सम्म 72 आयो, हाम्रो आन्सर यो 18मा छ, यसले त 90 पुग्यो, हामीले त 76 सोधेको, यो 72 भन्दा माथि 76 छ, यस आन्सर छ। यो 18 आउँदा कसरी लेख्छौँ भन्दा A B C D E F G H I 9वटा capital, A B C D E F G H I 9वटा small. हामीलाई 72, यसले 73, यसले 74, यसले 75, यहाँ 76मा क्यापिटल डी आइन्छ, 76मा क्यापिटल डी। अब यहाँ कन्फ्युजन छ भने भन्नुहोस्। अब हामीलाई तपाईँलाई यही प्रश्नमा 80 भने भए यो 73, 74, 75, 76, 77, 78, 79, 80 यस हुने रहेछ। अब कहाँ चाहिँ कन्फ्युजन भयो ल भन्नु त? होइन, यहाँ भर्खर भनेको छु, तपाईँ यहाँ हेर्नु न, ध्यान लगाएर हेर्नुहोस् कि तपाईँ पढ्नेमा ध्यान लगाउनु पऱ्यो कि ध्यान। तपाईँको यहाँ हेर्नुहोस् कहाँ चाहिँ बुझिएन ल, हेर यहाँ एउटा दुईवटा दुई के बुझ्नु भएन, दुईवटा क्यापिटल दुईवटा स्मल 4, तिनवटा क्यापिटल तिनवटा स्मल 6, यहाँसम्म के बुझ्नु भएन ल भन्नुहोस्। नबुझ्ने साथीहरूले यहाँ भन्नुहोस्, यहीँ हेरेपछि थाहा हुन्छ। ल ल यो नबुझ्ने साथीहरूले यतिसम्म के बुझ्नु भएन भन्नुहोस्। नबुझ्ने साथीहरूले यतिसम्म, मैले अरू केही गरेँ छैन, यतिसम्म अहिले फर्स्टको पछि गरौँ पहिला यसलाई भन्नु, यतिसम्म बुझियो हो? यतिसम्म नबुझ्यो भन्नुहोस्। हो, यो बुझियो, यो बुझियो। यहाँ 6 पछि के आउँछ तपाईँहरू भन्दै जानुहोस्, म लेख्दै जान्छु। 6 पछि के आउँछ? 6 पछि के आउँछ? 2 4 6 पछि के आउँछ ल भन्नुहोस्। 6 पछि 8, यो बुझ्यो कि नबुझ्यो? 8 पछि 10, 10 पछि 12, 12 पछि 14, 14 पछि 16, योसम्म जोड्दा 72 पुग्यो। कसरी पुग्यो भन्नु होला? 4 र 2ले 6, 6 12, 8ले 20, 10ले 30, 12ले 42, 14ले 56, 16ले 72। हामीलाई 76 सोध्या हुन, हामीलाई यो 18मा हाम्रो आन्सर छ, यो 18मा हाम्रो आन्सर छ, 76 सोध्या भए योभन्दा माथि जानुभयो।
यो जसरी तपाईँलाई यहाँ 6 आउँदा 3टा क्यापिटल 3टा स्मल आयो, 6 आउँदा 3टा क्यापिटल 3टा स्मल आयो। अब 18 आउँदा के के आउँछ त? अब 18 आउँदा के आउँछ त? 6वटा आउँदा 3टा क्यापिटल 3टा स्मल, 4 आउँदा 2टा क्यापिटल 2टा स्मल छ। त्यसो भए 18 आउँदा कसरी आउँछ? 18वटा लेटर आउँदा 9 9 आउँछ। अब A B C D E F G H I 9वटा, A B C D E F G H I 9वटा, यसरी 18 आउँछ। अब 72 पछि 73 आउँछ, 74 आउँछ, 75 आउँछ, 76मा डी छ। अब कसरी बुझिँदैन, कसरी बुझिँदैन? अब क्लियर छ? अब तल्लो हेर्नुहोस्, अब तल्लो हेर्नुहोस्, तल्लो। अब यहाँ त 887औँ भनौँ, यहाँ हेर्नुहोस् है pattern, A A B A B C A B C D A A B A B C A B C D A A B A B C A B C D, यसरी आएको छ, यसरी आएको छ। सबैमा हेर्नु, यहाँ हेर्दा A A B A B C A B C D A A B A B C A B C D A A B A B C A B C D यसरी आएको छ। भनेपछि यहाँ हेर्नुहोस् है, यहाँ यसरी यहाँ एबिसिडीसम्म आयो, एबिसिडी एउटै एउटै दोहोरिएर सक्का आएको आइगयो। अब हामीलाई 987 भनौँ, 987 भनेपछि 7 को गर्नु पर्यो, लास्टमा गर्ने, सबै लिएर भन्नु भ्याउँदैन। 1 2 3 4 5 6 7मा ए पर्दो रहेछ। अब 17मा 7मा ए पर्यो, अब 17मा 8 9 10 11 12 13 14 15 16 17मा, 17मा पनि ए नै पर्यो। अब 18 19 20 21 22 23 24 25 26 27मा पनि ए नै पर्यो। हो, 7मा अन्तिममा 7 आउँदा नि ए रहेछ, यो 17को 7 आउँदा नि ए रहेछ, 27को 7 आउँदा नि ए रहेछ। भनेपछि अब 987मा के हुन्छ? ए आइन्छ। अब यहाँ कन्फ्युजन के छ ल भन्नुहोस्, यसमा कन्फ्युजन के छ ल? यो बुझेको हो भने तपाईँले मलाई 583मा कुन पर्छ मलाई भन्नुहोस्। 583औँ लेटर के हुन्छ? अब यदि यो बुझ्नुभएको भए यो पत्ता हुन्छ। यही प्याटर्नमा 583औँ लेटर के हुन्छ ल? यही प्रश्नमा 583मा के पर्छ? हो, तपाईँले एकदम राम्रो गर्नु, एकदम नै राम्रो। तपाईँहरूले यति क्लियर बुझ्नुभयो कि एकदम नै राम्रो गर्नुभयो। यो 3मा 1 2 3मा ए 3को हेर्नु पर्यो, बी पर्छ, 13मा नि बी पर्ला हो। 1 2 3मा बी पर्यो, 4 5 6 7 8 9 10 11 12 13मा पनि बी पर्यो, 14 15 16 17 18 19 20 21 22 23मा पनि बी पर्यो, 3मा पनि बी, 23मा पनि बी, 13मा पनि बी भनेपछि अब यो 583मा पनि बी। अब यस्तो हो, ज्यादै ठुलो आयो भने चाहिँ ठ्याक्क ब्लक ब्लकमा आएको हुन्छ, एकदम इजी हुन्छ झन् हो। अनि 10 10को ब्लकमा गए नि हुन्छ, 10 10को ब्लकमा गए पनि हुन्छ। तपाईँले यसलाई अरू तरिकाले गरे नि हुन्छ, यसलाई यसरी गरे नि हुन्छ। 10 10मा 10 10को ब्लक छ, 10 10को ब्लक छ, 10 10को ब्लक छ। 580मा यो डी आउँछ, अनि 581मा ए आउँछ, 582मा यो ए नै आयो, 583मा बी आउँछ। यसरी यो शून्य भएका ठाउँ बी टुङ्ग्यो, अनि एबिसी भइदिनु छ। अब कुनै कन्फ्युजन छ? सिम्पल। यही प्रश्नमा फेरि एउटा म दिन्छु गर्नु। यहाँ प्याटर्न यही छ, यही प्याटर्नमा 164मा के पर्छ ल भन्नुहोस्।
164मा के पर्छ? हो, 164मा ए पर्छ। 1 2 3 4मा ए, 5 6 7 8 9 10 11 12 13 14मा ए, 24मा ए। हो, यहाँ अन्तिममा 4 आएको ठाउँमा ए आयो, अन्तिममा 4 आएपछि ए आउँछ, सक्यो। जतिसुकै आउने यो गाह्रो छैन। अब अर्को हेर्नुहोस् है। हो, डिभाइड गरेर रिमाइन्डर राख्दा नि हुन्छ, डिभाइड गरेर रिमाइन्डर राख्दा नि हुन्छ। अब यहाँ ध्यान लाउनुहोस् है, अब अर्को टाइपको यहाँ हेर्नुहोस् है, यसमा कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। अब यहाँ हेर्नु है, यो कन्टिन्यू सिरिज चाहिँ अब यहाँ हेर्नुहोस् है, यसको ट्रिक हेर्नुहोस् है, तपाईँलाई म पहिला क्लियर गरौँ। यहाँ कतिवटा छ पहिला काउन्ट गर्नु, यहाँ भए जति काउन्ट गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12। तपाईँलाई मैले 12वटा तासको सिक्वेन्स बाँडेँ भने यो 12वटा रहेछ, 12वटाको तपाईँलाई सिक्वेन्स बाँडेँ भने मैले तपाईँले कि दुईटा दुईटाका 6वटा ग्रुप बनाउनुहुन्छ, दुईटा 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 दुईटाको 6वटा ग्रुप, 6वटा ग्रुप बनाउनुहुन्छ, कि तिनवटा तिनवटा तिनवटाको 4वटा ग्रुप बनाउनुहुन्छ, कि चारवटा चारवटा चारवटाको तिनवटा ग्रुप बनाउनुहुन्छ, यसरी बन्छ। तपाईँलाई मैले अथवा 12लाई फ्याक्टर गर्नुहोस्, 12लाई फ्याक्टर गर्ने, दुना 6 2 3 6 भनेपछि कि 12बाट तपाईँले कि दुईटा दुईटाको कि तिनवटा तिनवटाको सिक्वेन्स बनाउनुहुन्छ। तपाईँले 5वटा बनाएर बस्नुहुन्न, त्यहाँ शेष रहन्छ। कि जोडेर 12 पुग्नु पऱ्यो, 1 2 3 4 5 यसरी जोडेर सिरिजको रूपमा, कि भने यसरी गर्नु पर्यो। अब पहिला नम्बरमा हामीले 12वटा गऱ्यौँ, 12वटामा तपाईँले पढ्दा अब कि दुईटा दुईटा पढ्नु पऱ्यो कि तिनवटा तिनवटा पढ्नु पऱ्यो, तपाईँलाई सिक्वेन्स पार्नु पऱ्यो। अब हामीलाई कुन हुन्छ थाहा छैन। यो फर्स्ट मेथड म तपाईँलाई दुईटा मेथडबाट गराउँछु, तपाईँलाई जुन सजिलो त्यही गर्ने। यो अहिले मैले फर्स्ट मेथडबाट गर्दैछु, यहाँ हेर्नुहोस् है, फर्स्ट मेथडबाट गर्दैछु म तपाईँहरूलाई। अब पहिलो मेथडमा चाहिँ हेर्नुहोस् है, यो पहिलो मेथडमा 12वटा आयो। 12वटा तपाईँलाई आउँदा कि दुईटा दुईटाको सिक्वेन्स हो कि तिनवटा तिनवटाको सिक्वेन्स हो, अरू होइन। अब हामीले जहिले पनि देब्रेबाट दाहिनेतिर राख्ने, देब्रेबाट दाहिनेतिर राख्ने, यो सुरुकोलाई सुरुमा राख्ने, दोस्रालाई दोस्रामा राख्ने, यो सुरुको अल्फाबेटलाई सुरुको खालीमा, दोस्रा अल्फाबेटलाई दोस्रा खालीमा, तेस्रा अल्फाबेटलाई तेस्रा खालीमा, चौथा अल्फाबेटलाई चौथा खालीमा, पाँचौँ अल्फाबेटलाई पाँचौँ खालीमा, यसरी राख्ने। यसरी राखिसकेपछि अब तपाईँले पढ्दा कि दुईटा दुईटा पढ्नु पर्यो कि तिनवटा तिनवटा पढ्नु पर्यो, कि दुईटा दुईटा पढ्ने कि तिनवटा तिनवटा पढ्ने, कि दुईटा दुईटा कि तिनवटा तिनवटा, यसरी राखियो। राखेपछि अब दुईटा पढ्नुहोस्, ए र बी, ए र बी मिलो, ए र बी, ए र बी, ए र बी पनि मिलो, तर यहाँ आएपछि चिप्लियो। एबी एबी एबीसम्म त मिलेको थियो, यहाँ एबी हुनुपर्ने, बिबी आयो, यो भयो, यो भएन। अब तिनवटा राखेर हेरौँ, एबिए बिएबी, यहाँ फेरि बिबिए, यो चिप्लियो, भएन। अब यसलाई राख्नु पर्यो, ए राख्नुहोस्, बी राख्नुहोस्, बी राख्नुहोस्, ए राख्नुहोस्, बी राख्नुहोस्। अब दुईवटा दुईवटा पढ्नुहोस्, AB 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 ठ्याक्कै मिल्यो, AB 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 AB, answer यो भयो, दुईटाको मिलो। अब यसमा यो टाइपबाट आयो भने यो कन्टिन्युस सिरिजमा कन्फ्युजन छ। अब यसको अर्को तरिका, म दोस्रो तरिका नि सिकाउँछु। अनि त्यो यदि यो आएन भने सबभन्दा सजिलो चाहिँ यो तरिका, सबभन्दा पहिला तपाईँ यही तरिकामा जानु होला। यदि यो तरिका आएन भने, चाहिँ तपाईँले अब अर्को तरिका अप्नाउने। एबी खाली एबी छ, अब भए जति गर्ने। यो पहिलो मेथड, यो फर्स्ट मेथड तपाईँलाई मैले बताइहालेँ, यहाँको लर भर्ने अनि यो गर्न थाल्ने, यो सबभन्दा इजी चाहिँ यो मेथड हो। अब सेकेन्ड मेथडमा चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटामा कि दुईटा दुईटा पढ्ने हो कि तिनवटा तिनवटा पढ्ने हो? 12वटामा कि दुईटा दुईटा कि तिनवटा तिनवटा पढ्नु पर्यो। अब यसलाई भर्नु, हेर्नुहोस् है, यसलाई भर्नुहोस् कि दुईटा दुईटा कि तिनवटा तिनवटा पढ्ने हो, यसलाई भर्नु पर्यो। भनेपछि हामीले दुईटा पढ्दा यहाँ हेर्नुहोस्, यहाँ लास्टमा हेर्नु, लास्टमा अथवा बिचतिर कहाँ मिल्या एबी मिलो, दुईटा दुईटा पढ्नु त एबी एबी मिलो, लास्टमा दुईटा एबी आयो नि त। हो, यहाँ पनि खाली छ, एबी लेख्नुहोस्, यहाँ पनि ए पछि बी लेख्नुहोस्, बीभन्दा अगाडि ए लेख्नुहोस्, अनि पो एबी हुन्छ, अनि ए पछि बी लेख्नुहोस्, AB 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 आफै लेख्नु। अनि तपाईँले के के लेख्नुभयो यहाँ? अब यहाँ ए लेख्नुभयो, यहाँ बी लेख्नुभयो, यहाँ बी लेख्नुभयो, यहाँ ए लेख्नुभयो, यहाँ बी लेख्नुभयो। यो अप्सन कहाँ छ यार? यसरी गरे पनि हुन्छ। ए लेख्नुभयो, बी लेख्नुभयो, बी लेख्नुभयो, ए लेख्नुभयो, बी लेख्नुभयो, यो अप्सन यहाँ हेर्ने हुन्छ। सजिलो चाहिँ अहिलेको उपाय हुन्छ। तपाईँलाई दुईवटा मेथडबाट मैले सिकाएँ, अब जुन सजिलो लाग्छ त्यही तरिकाले गर्ने। अब म तपाईँलाई इक्जाममा आएका र आउन सक्ने यहाँ एउटा दुईवटा दिन्छु, एकचोटि ट्राई गरौँ, नआए फेरि सिकाउँछु मैले। यो दोस्रोमा चाहिँ पहिला फेरि एकचोटि हेर्नुहोस् है, दोस्रो मेथड फेरि भन्नुभएको यहाँ हेर्नुहोस्। दोस्रो मेथडमा चाहिँ तपाईँ भए जति गर्नुभयो, भए जति गर्दा एबी यो 12वटा आयो। तपाईँले 12वटालाई कि दुईवटा दुईवटाको सिक्वेन्स कि तिनवटा तिनवटाको, दुईवटा मिले चारवटा मिलिहाल्छ। अब दुईवटा हुनलाई यहाँ दुईवटा एबी देख्नुभयो, यी सबैलाई एबी आउने गरी मिलाउनुहोस् कि। अब एबी तपाईँले देख्नुभयो लास्टका दुईवटा 2 2 2 2 2 2 पढेपछि त 1 2 3 4 5 6, यो दुईवटा एबी भएपछि अरू पनि त्यही हुनु पर्यो। ए पछि बी राख्नुहोस्, बीभन्दा अगाडि ए राख्नुहोस्, ए पछि बी राख्नुहोस्, अब यो बी राख्नुहोस्, ए राख्नुहोस्। अब सुरुमा तपाईँले ए राख्नुभयो, अनि बी राख्नुभयो, अनि बी राख्नुभयो, अनि ए राख्नुभयो, अनि बी राख्नुभयो। यो अप्सन कहाँ छ खोज्नुहोस् कि एबिबी एबी एबिबी एबी आइन्छ यो। सहिलो चाहिँ यो छ, यसले चाहिँ जतिसुकै गाह्रो पनि मिल्छ, तपाईँले कण्ठ पार्नु पर्दैन, न त तपाईँले प्याटर्न राख्दा कुन हो कुन हो त्यहाँ खुल्दैन। यहाँ अहिले यहाँ यो क्वेसन अलिक इजी जस्तो भयो, यो सहिलो भयो। ल अब म यहाँ दिन्छु, गर्नुहोस्, यहाँ गर्नुहोस्। बिजोरा आयो त्यो सबै म गरेर दिन्छु।
यो अस्ति लुम्बिनी प्रदेशमा आएको यही। यो अस्ति लुम्बिनी प्रदेशमा हो केमा आएको यो? यो तिनटा गर्नुहोस् त। ल अब देखिहाल। ल ल गर्नुहोस्, अब पुरै देखिहाल्यो। यो अस्ति लुम्बिनी प्रदेशमा अस्ति यो एक महिना अगाडि जहाँ आएको यही क्वेसन हो, यसै टाइपको थियो।
अब यहाँ हेर्नुहोस् है, पहिला भए जति गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12वटा आयो। 13वटा आएको भए चाहिँ के गर्ने भने 12वटाले लिने, 13वटा आए पनि 12वटाले लिने, अन्तिमकोलाई इग्नोर गर्ने। यदि 13वटा आएछ भने पनि लिने चाहिँ 12वटालाई हो, अन्तिमको अल्फाबेट जेसुकै भयो भने त्यसलाई वास्ता नगर्ने। Prime number, even prime number आयो भने चाहिँ तपाईँको 12वटाको ट्रिकमा जाने, 19 आयो भने 18वटाको ट्रिकमा जाने, 11वटा आयो भने 10वटाको ट्रिकमा जाने। लास्टको अल्फाबेट जेसुकै होस् लास्टको अल्फाबेटलाई वास्ता नगर्ने। अब यहाँ त 12वटा आयो, 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा आउँदा कि दुईटा दुईटाको कि तिनवटा तिनटाको। अब यसलाई सुरुमा भर्नुहोस् टी टी, यो केही सोध्नु पर्दैन कि यसैले पढ्न थालिरहने। अब दुईटा पढ्नुहोस् अथवा तिनवटा पढ्नुहोस्, टिएस टिटी टिटी मिलेन, दुईटाबाट मिलेन, तिनवटाबाट टिएसटी टिटिटी मिलेन, तिनवटाबाट पनि मिलेन, यो मिलेन, सकियो। नमिलेपछि अब यसमा जाउँ, टिएस एस टी। अब तपाईँले दुईटा पढ्नु पर्यो, टिएसटी टिएसटी मिलेन, अब तिनवटा टिएसटी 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 सकिहाल्यो, टिएसटी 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 टिएसटी, एन्सर यो भयो। ती तिनवटाको सिक्वेन्स बन्यो, एन्सर यो भयो। अब यहाँ के कन्फ्युजन छ एकमा भन्नुहोस्, टिएसटी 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 सबैमा टिएसटी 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 को इक्वेसन बन्दै गयो। अब यिनीहरूमा केही कन्फ्युजन छ भने भन्नु पर्यो, यिनीहरूमा केही डाउट छ भने भन्नुहोस्, यसमा केही छैन। अब अर्को हेर्नुहोस्, अब अर्को हेर्नुहोस्, अब अर्को, अब तपाईँहरूले भन्नु पर्यो यसमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20वटा आए कि दुई दुईटा कि पाँच पाँचवटा, दुईटा मिलेपछि 4 आफै मिल्छ, दुई मिल्नु भने 4 मिल्छ, 5 5, तपाईँले 3 सिन लेख्नुहुन्न। 20 भनेको 2 र 5, कि 2 कि 5। अब यसलाई भर्नुहोस्, यो चाहिँ किन माथिल्लोपट्टि लेख्नु पर्यो भने त यो भन्यो भने त यसलाई तलपट्टि लेख्नु पर्यो, यसलाई तलपट्टि लेख्नु पर्यो, लेखेर बसिरहन भ्याइँदैन। त्यही भएर मैले यो सुरुको लागि माथि लेख्ने अरे। अनि यदि दोस्रो यो मिलेन भने यसलाई यहाँ राख्ने, अनि तेस्रोलाई चाहिँ यहाँ राख्ने, नमिले चौथो टिक लगाइदिने। अब यो सुरुमा सुरुको आई, अनि यफ, अनि फेरि जी, अनि आई, सुरुकोलाई सुरुमा राख्ने, दोस्रोलाई दोस्रोमा राख्ने, तेस्रोलाई तेस्रोमा राख्ने, चौथालाई चौथामा राख्ने, पाँचौँलाई पाँचौँमा राख्ने। अब तपाईँले कि दुईटा दुईटा पढ्नुहोस् कि पाँच पाँचवटा पढ्नुहोस्। जिएफ दुईटा, इआई जिएफ मिलेन, दुईटा मिलेन, दुईटा मिल्दैन। जिएफ इआई फेरि कि जिएफ हुनु पर्थ्यो, यहाँ छैन। अब पाँचवटा पढ्नुहोस्, जिएफइआइआई पाँचवटा, जिएफइआइआई पाँचवटा, जिएफइआइआई पाँचवटा, जिएफइआइआई पाँचवटा। हे यो आन्सर हो। अब यहाँ कन्फ्युजन के छ ल भन्नुहोस्। जिएफइआइआई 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 सकिहाल्यो। अब तल्लो चाहिँ आन्सर के हुन्छ ल भन्नुहोस्, तल्लो चाहिँ कुन चाहिँ आन्सर हुन्छ? यसरी भने यहाँ 20लाई टुक्र्याउनुहोस् न, यहीँबाट थाहा हुन्छ। दुना 10 दुना 5, कि दुईटा दुईटा कि पाँचवटा पाँचवटा, यसरी यो 20वटालाई यसरी 2 र 5 आएको यसरी। अब यो पनि तपाईँहरूले एकदम राम्रो गर्नुभयो, यो पनि मिलाउनु। आन्सर पहिला 2 लिने, 2 नभएपछि 5 लिने, पहिला 2मै पढ्ने, पढ्न चाहिँ नभएपछि 5 पढ्ने, एउटा मिले पहिला सानो नै पढ्ने, नभएपछि ठुलो पढ्ने। यो 3 को पनि बी को भन्नुभयो मिलो। यो प्याटर्न के कतिवटा आयो, टोटल कतिवटा आयो? 16वटा आयो, टोटल 16वटा आयो। यसमा टोटल 16वटा आयो, हेर्नुहोस् है 16वटा आयो। अब 16वटा आइसकेपछि तपाईँले कि दुईटा दुईटा पढ्नु पर्यो, दुईटा मिलेपछि चार आफै मिल्छ। 2 4 16 भने त 2 4 त हो नि, 5 र 3ले त 16लाई जाँदैन। 16लाई चाहिँ टुक्र्याउँ न, दुना 8 दुना 4 2 दुना 2 नै हो। 2 मिलेपछि 4 पनि मिलिहाल्छ, 2 मिल्नु भने 4 पनि मिल्छ। अब यसलाई यम यहाँ राख्नुहोस्, यसलाई पी यहाँ राख्नुहोस्, यसलाई यन यहाँ राख्नुहोस्, यसलाई ओ यहाँ राख्नुहोस्, एमओपी ए एमओपिपी एमओएनएन यो मिलेन। एमओ दुईटा दुईटा पढ्दा एमओपिपी मिलो, एमओएनएन पनि ठिकै, एमओपिएन मिलेन फेरि यहाँ, यो भएन। अब अर्को राख्नुहोस्, एमएनपिएमओएन एमओपिएन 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 ठ्याक्क मिल्छ। एमओपिएन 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 एमओपिएन, ल सबै मिलिहाल्यो। अब यस्तो नआउने भन्ने हुँदैन, यो आउँछ। अब।